हामी आज विशेष गरी तपाईँ घरबाटै तपाईँले समस्या राख्न सक्नुहुनेछ र तपाईँलाई हामी घरमै जवाफ दिनेछौँ। तपाईँको समस्याको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ र आज मात्रै 2 नम्बर प्रदेशका आम सर्वसाधारणले फोन गर्न सक्नुहुनेछ। 2 नम्बर प्रदेशका 8वटा जिल्ला, विशेष गरी सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, पर्सा, बारा, रौतहट, यो 8वटा जिल्लाका आम सर्वसाधारणले हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ, यिनै नम्बरहरूमा फोन गर्नुहोस्। तीनवटा नम्बर एनटिसी, एनसेल र भाइबर, यो तीनवटा माध्यम तपाईँको लागि छुट्याएको छ, पैसा लाग्ने छैन। यी तीनवटा नम्बरमा तीनवटा माध्यमबाट तपाईँ आउन सक्नुहुन्छ। र आज हामी तपाईँले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँले यो लकडाउन अवधि बढ्दै गर्दा भोगेका समस्याहरू छन् भने जुन कुनै जुनसुकै समस्या राख्नुहोस्, हामी सम्बन्धित निकाय कहाँ पुर्याउने प्रयास गर्छौँ। समाधान हामी आफै खोज्दैनौँ। यति बेला वीरगन्जबाट कोही सर्वसाधारण फेरि जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। वीरगन्जबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला? पहिला चाहिँ तपाईँले टिभी बन्द गरिदिनुहोस्। हामी अन्य दर्शकहरूलाई आम सर्वसाधारण पनि आग्रह गर्छौँ, तपाईँ यदि फोन गर्दै हुनुहुन्छ भने कमसेकम टिभीको भोल्युम चाहिँ म्युट गरिदिनु होला। अझै पनि टिभीको आवाज हामीले सुनिरहेका छौँ।
हजुर,
हजुर, तपाईँको समस्या के छ राख्नुहोस् त।
समस्या यही छ कि त्यो जुन राहत वितरण भइरहेछ नि सर, त्यो चाहिँ वार्ड अध्यक्ष हुनुहुन्छ रामदास प्रसाद कुशवाहाजी, आफ्नो आफ्नो मान्छे त्यो दिइरहनु भएछ। गरिब एउटा छ त्यो धनुषा जिल्लाको ठेला चलाउने, म 4-5 चोटि गएँ उहाँ कहाँ, नाम लेखिदिन्छु नाम लेखिदिन्छु भन्नुहुन्छ, बिचरालाई हामी दिएर खुवाइरहेको छौँ, राखिरहेको छौँ।
सुन्नुहोस् न, तपाईँले वीरगन्ज नगरपालिका वडा नम्बर कतिबाट हो तपाईँ?
12।
12। तपाईँको ठाउँको नाम के हो?
हजुर, म यहीँ मुलीकै बासी हो।
हजुर, स्थानीयवासी हुनुहुन्छ, 12 नम्बर वडाको। तपाईँ आफै पनि पाउनु पर्ने थियो, पाइन भन्ने कुरा हो कि अरूको लागि भन्नुभयो?
हजुर, होइन होइन, म त अरूलाई त्यो गरिब गरिब छन् तिनीहरूलाई दिइरहेको छु। म लिएर गएको थिएँ उसलाई, ठेला चलाउनु छ एउटा धनुषा जिल्लाको,
अरूले चाहिँ जस्तो त्यहाँ अरूलाई बाँडिएको छँदै छैन कि बाँडिएकोमा पनि पाउनु पर्नेले चाहिँ पाएनन् भन्ने मात्रै गुनासो हो यहाँको?
बाँडिसक्यो कतिचोटि।
यहाँको अब हामी विशेष गरी हुन त केही समय अगाडि मेयरसँग हामीले कुराकानी गरेका छौँ, उहाँले पनि केही त्यस्ता छुटफुट भएका छन्, त्यस्तो ठाउँमा हामी पुर्याउँछौँ भनेर जवाफ त दिइसक्नु भएको छ। तर पनि हामी सकेसम्म सम्बन्धित वडाकै वडा अध्यक्षज्यूसम्म पुग्न पायौँ भने अझ सहज हुन्थ्यो। यहाँको वडाको हजुर,
हजुर, त्यो के म 3-4 चोटि उसलाई लिएर गएँ।
तपाईँले यस विषयमा वडाको वडा
हामी आफ्नै चामल दिएँ, 2-3 दिन 200-300 रुपियाँ दिएँ त्यसलाई, नाम लेखिरहेको थियो। यहाँ यस्तो छ सर, नागरिकता भएको मान्छेलाई दिने, नागरिकता नभएको मान्छेलाई नदिने। अब बाहिरको मान्छे आएर यहाँ लकडाउनमा यहाँ धेरै थुनिसकेको छ, त्यो आफ्नो नागरिकता कहाँबाट ल्याउँछ?
धन्यवाद। यहाँको हामीले यो समस्या टिपोट गरिसकेका छौँ र हामी यस सम्बन्धमा बुझ्ने प्रयास गर्छौँ। विशेष गरी वीरगन्जबाट अघि जो मित्रले हामीलाई फोन गर्नुभयो दिपेन्द्र ठाकुरले, त्यस्तै गरी अहिले हामीलाई अर्को सर्वसाधारणले फोन गर्नुभयो, उहाँको पनि समस्या उस्तै थियो। विशेष गरी यो राहत वितरणमा फरक फरक गरियो, दिनुपर्नेले पाउनुपर्नेले पाएनन् भन्ने समस्या राख्नु हुन त यस सम्बन्धमा हामीले वीरगन्ज महानगरपालिकाका मेयर विजय सरावगीसँग पनि हामीले बुझिसकेका छौँ र उहाँले भनिसक्नु भएको छ यो केही समस्याहरू त्रुटिहरू भएका छन्, यसलाई हामी क्रमशः सुधार्दैछौँ र हामी विशेष गरी विभिन्न दल पार्टीका नेताहरूसँग पनि समन्वय गरेर काम गर्दैछौँ भनेर भन्नुभएको छ। अब यो समस्या साझा समस्या जवाफ उस्तै हुने भएका कारणले गर्दाखेरि अब मेयरज्यूसँगै त सम्भवतः कुरा गर्नु नपर्ला, तर पनि हामी सम्बन्धित वडासम्म भने पुग्ने प्रयास गर्छौँ र तपाईँले पनि आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र तपाईँले समस्या राख्दै गर्दा तपाईँको निजी समस्या हुनसक्छ तपाईँका लागि, तर त्यो निजी समस्या अरूको लागि पनि प्रतिनिधि समस्या हुनसक्छ। त्यसैले समस्या राख्नुहोस् र समाधान खोज्ने प्रयास हामी गर्छौँ र आज 2 नम्बर प्रदेशका आम सर्वसाधारणले फोन गर्न सक्नुहुनेछ र तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँहरूले राख्न सक्नुहुनेछ। तपाईँले यति बेला हामीसँग वीरगन्ज महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हामीसँग टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
हामीलाई केही समय अगाडि मात्रै वडा नम्बर 12 कै एक सर्वसाधारणले फोन गर्नुभयो। राहत वितरण गर्ने क्रममा चाहिँ पाउनुपर्ने व्यक्तिले पाएनन् र आफ्नोलाई आफ्नो मान्छेलाई मात्रै दियो भन्ने गुनासो राख्नुभयो। यसमा कतिको सत्यता हो या काहीँ कमी कमजोरी रहेको हो?
एकदमै झुटो कुरा हो यो। पाउने मान्छेले पाएछ, नपाउने मान्छेले पनि अलिकति पाए होलान्, तर सर्वदलीय कमिटीले निर्णय गरेर हामी गरे। सर्वदलीय कमिटीले सब मान्छेको भर लाग्ने पार्टीको मान्यता प्राप्त पार्टीका दलहरू सबै मिलेर हामीले निर्णय गरेर बाँड्या।
वडा अध्यक्षज्यू, अब यहाँले पहिचान गरेका व्यक्तिहरू विशेष गरी यहाँको वडा 12 मा चाहिँ कति थिए अनि कतिलाई वितरण गरिसक्नुभयो अहिलेसम्म?
हामीले दुईचोटि 70-70 पोका वितरण गरिसके, एकचोटि 300 पोका वितरण गरिसके। अब आउने क्रममा फेरि आउँछ रे, हामी सुन्दैछु, अब कहिले आउने हो अब हेरौँ।
एकचोटि
त्यो हामी लिस्ट पठाउँदैछु। अब लिस्टको क्रम अहिले
भनेपछि प्रारम्भिक रूपमा पहिलो पटक बाँड्नुपर्ने जति हो त्यो यहाँले बाँडिसक्नुभयो र पाउनेले पाइसके भन्ने कुरा नै हो।
अब पहिले 70 पोका, पछि फेरि 70 पोका, अनि त्यसपछि तेस्रोचोटि 300 पोका बाँडिसके म आफ्नो भाडामा।
बाँडिसक्नुभयो। अब कोही छुटपुट हुनुहुन्छ, उहाँहरूले चाहिँ सम्पर्क राख्न चाहनुभयो भनेदेखि यहाँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
मेरो 24 घन्टा मेरो मोबाइल खुला छ, 24 घन्टा वाडा समितिको कार्यालय पनि छ, यहाँ सम्पर्क गरेर आएर हुन्छ।
वडा अध्यक्षज्यू नम्बर
हिजोसम्म हामीले 10 बजे 11 बजीसम्म हामीले नाम लेख्ने कार्य गऱ्यौँ।
हजुर।
पुरै गाउँमा एनाउन्स गरेर त्यो काम भयो। अब क्लोज भइसकेको छ।
अब कोही छुट्नु भयो, छुट
अब नाम लेख्ने काम क्लोज, अब हामीले फेरि पठाउनु पर्यो महानगरपालिकामा, त्यस अनुरूप सामानहरू आउने हो कि के हुने हो।
उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग तपाईँले विशेष गरी सोही वडाका तपाईँ आम सर्वसाधारण हुनुहुन्छ र तपाईँले आफ्नो नाम टिपाउन पाउनु भएन भनेदेखि एकचोटि फोन गर्नुहोस् उहाँलाई र नाम टिपाउनुहोस्। जसले पाउनुपर्ने हो उहाँहरूले मात्रै यो नाम टिपाइदिनु भने सजिलो हुन्छ। कतिपय स्थानीय तहमा यो पनि समस्या छ, जसलाई चाहिँ खान पुग्छ, जसको अलिकति आर्थिक सम्पन्न छ, ऊ व्यक्तिले पनि नाम टिपाइदिइरहनु यो चाहिँ सरासर गलत हो, यो पनि एउटा अपराध नै हो।